ह्याप्पी होली नानु। सबैलाई नमस्कार। नेपालको इतिहासमै एक ऐतिहासिक चुनावको रूपमा यसपालिको निर्वाचनलाई लिइएको छ। अहिले विश्व समुदायको नजर फागुन 21 मा सम्पन्न हुन गइरहेको चुनाव केन्द्रित रहेको छ। नेपाली जनताको भाग्य र भविष्य कोर्ने गरी आभास भइरहेको यस चुनावबाट नेपालको संसदमा विगतभन्दा केही बौद्धिक व्यक्तिहरूको प्रवेश हुने अपेक्षा गरिएको छ। संसद संसद जस्तो बनोस् भन्ने सबै नेपालीको अपेक्षा हो। सबै नीतिहरूको माउ नीति आखिर राजनीति भएकोले परिष्कृत साथै भुइँ मान्छेको आवाज बोल्ने शैलीको संसद बनोस् भन्ने गरी मतदान गर्न आम मतदाता आतुर भएको पाइएको छ। कतै कतै शक्ति हत्याउन र सत्तामा अमुक व्यक्तिहरूको वर्चस्व बढाउने ध्याउनमा केही शक्तिहरू साम दाम दण्ड भेदको रणनीतिक दाउमा भएका खबर पनि सामाजिक सञ्जालमा यत्रतत्र सुनिँदै आइएको छ। आखिर सबै नेपालीको चाहना भनेकै समृद्ध नेपाल, सुखी नेपाली नै हो। यसै मूल मन्त्रलाई आधार मानेर जित कसको सम्पूर्ण नेपाली जनताको भन्ने शैलीमा सम्पूर्ण मतदाताहरू सचेत हुनुपर्ने देखिन्छ। नोटमा बिकाउ मतदाताबाट सत्ता र शक्तिको जग पुनः हल्लिन सक्छ, देशले स्थायित्व नपाउन सक्छ। यस्ता कुरामा समेत मतदाता सचेत हुनैपर्छ। मतदान मतदान मात्रै नभएर मत लगानी अर्थात् मत क्रान्तिको रूपमा जहिलेसम्म आम मतदाताले बुझ्न सक्दैनन् त्यसैसम्म देशमा दिगो शान्तिको सपना सपनामै सीमित हुन सक्छ।
सत्ता राखेको पार्टी जस्तो आयो भने मुसुक्क हाँस्ने, अनि अलिक फरक खालको पार्टीको जस्तो आयो भने चाहिँ ठुस्स अनुहार लाएर, अलिक निन्याउरो अनुहार लाएर, रिसाएको अनुहार लाएर त्यो प्रस्तुत हुनु हुँदैन।
धन्यवाद। एकदम धेरै राम्रो,
त्यो गरियो भने हामी आचार संहिता विपरीत भएको जस्तो भान हुनसक्छ र यहाँ दलीय प्रतिनिधिहरूले पनि यो त फलाना आउँदा मुसुक्क हाँसेको थियो, हामी आउँदा मुसुक्क हाँसेन भनेर चाहिँ फरक नजरले देख्न सक्ने, हेर्न सक्ने हुनाले यो कुराको एक झनक पनि हुन दिनु हुँदैन।
एकदम। सामाजिक सञ्जालमा पनि कुनै खालको लाइक सेयर कमेन्टको पुरा पूर्ण रूपमा जिरो।
सामाजिक सञ्जालमा पनि धेरै कुराहरू आइरहेका हुन्छन्, प्रचार प्रसारका गतिविधिहरू आइरहेका हुन्छन्। दुई चार दिन, दुई तिन दिन हिजोदेखि नै प्रचार प्रसार निषेधित भइसक्यो, भए पनि त्यो सामाजिक सञ्जालमा आइरहेका हुन्छन् पहिलाको पोस्टहरू।
एकदम।
ती चिजहरूलाई कसैलाई पनि लाइक, डिसलाइक अथवा कमेन्ट केही गर्नु हुँदैन है। विश्वास लिएको छु।
हामी सम्पूर्ण कर्मचारीहरूको न्यायमूर्ति स्टाइलले प्रस्तुत हुन पर्यो।
गर्दाखेरि उपयुक्त हुन्छ होइन। भोलिका दिनमा विवाद सिर्जना गर्नुभन्दा सुरु अवस्थामै चाहिँ पर्याप्त मात्रामा छलफल गरेर त्यसलाई निर्णयमा लगियो भने त्यसले चाहिँ अब सहजता पनि दिन्छ र एउटा निचोडमा पनि पुग्न सकिन्छ।
बेगम हुन्छु कार्यालयबाट मानव अधिकार आयोगको पर्वत र बागलुङमा।
सुरु है, सुरु गरौँ होला है। नमस्कार सम्पूर्णमा। हामी अलि एक घन्टा।
ल ठिक छ, ल ल आयो, ल टोली लिएर
मणि आयो मैले भिडियो तत्ता आउनु पर्यो। उता चाहियो नत्र यहाँ आउँदा अलिक ठुलो चाहिने, अर्को ल्याउनु पर्ने चाहिँ बरु एउटा मात्र ल्याइएछ।
ए होली लाग्छ।
ह्याप्पी होली हेर।
अरू ल्याइदिएछ।
परिवर्ती गुल्मी के अरे
आफैलाई ल ट्याक्क माटो हाल्यो उताबाट वरिपरिबाट है। अनि कसले चाहिँ यसलाई के गर्ने, टाइट गरिहाल्ने। ल ल।
बोली यस्तै के रे।
यो चाहिँ यता निकाल्न पर्ने होला नि।
यो हो नि होइन सर?
यो हो नि त
अब यो छिस्तीको चिसोमा यसो तातो दुध चिया खाएर भर्खरै मात्र हामी फर्किएको छ।
वाइन गुना।
यो छिस्तीको वाइन कुनामा।
जय चुनाव, जय चुनाव,
जय चुनाव, सम्पूर्ण नेपाली जनताको जय होस्।
जय होस्, जय होस्। शेरबहादुर, ओ शेरबहादुर, नाम चर्चित भइसक्यो।